पुन मगरको टिमले थोरै सहयोग पठाउनु भएको छ। त्यो सहयोग पनि आज म दाईलाई हस्तान्तरण गर्दैछु।
मेरो चाहिँ पीडा दुःख देखेर उहाँले जो मलाई सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ
अब तपाईँलाई सन्चै हुनुहुन्छ त म कसरी भनौँ, तपाईँको हालत मैले आफै देखिरहेको छु।
यो चाहिँ लगभग 10-12 वर्ष भइसक्यो यो बिमारी भएको।
नमस्कार तपाईँहरू सबैजनालाई, म फेरि प्युठान जिल्लाको माण्डवी गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत रहेको उदयपुरकोट धोबाघाटमा आइपुगेको छु र हामीले करिब करिब 2 महिना अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौँ। उक्त भिडियोमा टेकबहादुर रावत जो चाहिँ खुट्टामा निकै ठुलो समस्या भएर उपचारको लागि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि हामी उहाँको घरसम्म आइपुगेर तपाईँहरू सामु आर्थिक अवस्थाको लागि केही रिक्वेस्ट गरेका थियौँ र तपाईँहरूले त्यो भिडियो हेरिसके पछाडि धेरैजनाले आर्थिक सहयोग गरिदिनु भयो। तपाईँहरू सहयोगी मनप्रति एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु र आज फेरि म उहाँकै घरमा आइपुगेको छु। उहाँको शल्यक्रिया पनि सफलतापूर्वक भइसकेको छ र आज म अलिकति थोरै अपडेट तपाईँहरूले गर्नुभएको सहयोगले चाहिँ उहाँको उपचार राम्रोसँग भयो र उहाँलाई अहिले कस्तो अवस्था छ, उहाँको अवस्था कसरी चलिरहेको छ भनेर केही अपडेट तपाईँहरूलाई दिनको लागि चाहिँ म उहाँको घरमा आइपुगेको छु। र मलाई इन्डियाबाट दुई चारजना साथीहरूले सहयोग पनि पठाउनु भएको छ। त्यो सहयोग पनि लिएर आज म उहाँलाई हस्तान्तरण गरौँ भन्ने उद्देश्यले उहाँको घरसम्म आइपुगेको छु। म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँ अहिलेको अवस्था कस्तो छ भनेर केही कुराहरू पनि राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, तपाईँहरू सबैजनालाई एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सहयोगले गर्दा नै आज दाईको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ र अझै पनि दुई चारचोटि चाहिँ दाई हस्पिटल जानुपर्छ र मेडिसिन औषधिको कुरा हो, औषधि चाहिँ निरन्तर रूपमा खानुपर्छ भनेर डाक्टरले भनेको छ भन्नुभएको छ दाईले। र यो खानु पनि पर्छ किनभने घाउ जटिल छ, एउटा सिङ्गो शरीरको अङ्ग काटेर फाल्नु भनेको सानो उपचार होइन, सानो शल्यक्रिया होइन। त्यो भएको कारणले गर्दाखेरि औषधि त लिनु नै पर्छ। तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई दाईको यो अवस्था, दाईको यो शल्यक्रियाको लागि, शल्यक्रिया बापत औषधि खानको लागि केही सहयोग पुगोस्, दाईको समस्यामा केही मलम लागोस् भनेर मलाई इन्डियामा रहनुभएका, इन्डियामा रोजगारीको सिलसिलामा इन्डियामा रहनुभएका भक्तबहादुर पुन मगरको टिमले थोरै सहयोग पठाउनु भएको छ। त्यो सहयोग पनि आज म दाईलाई हस्तान्तरण गर्दैछु। म दाईलाई यो सानो सहयोग मेरै थ्रुबाट तपाईँले नै दिनुहोला भन्ने उहाँहरूले भन्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि यो सहयोग पनि म दाईलाई हस्तान्तरण गर्दैछु। उहाँहरूले 6-7 जनाको टिम हुनुहुन्छ, उहाँहरूले एकमुष्ट रूपमा मलाई 6000 नेपाली रुपियाँ पठाउनु भएको छ। यो पनि आज म उहाँलाई हस्तान्तरण गर्दैछु। यो चाहिँ भारतको दिल्लीबाट भक्तबहादुर पुन मगरको टिमले पठाउनु भएको सहयोग हो। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ एकदमै जो मेरो चाहिँ पीडा दुःख देखेर उहाँले जो मलाई सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ भोलि बिहानको दिनमा पनि मैले पनि केही हुन्छ नि होइन, अनि भगवान्ले चाहिँ उहाँलाई हमेसा सुखी शान्ति राखुन्।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सहयोग गर्ने दाईको उपचार सफल भएको छ, दाईको जुन दुखाइ थियो, जुन पीडा थियो त्यो दूर गरिदिनु भएको छ। तपाईँहरूको माध्यमबाट नै यो सफल भएको हो। तपाईँहरू सहयोगी मनप्रति म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो साथमा आउनुभएका सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि क्यामेरा होल्ड गरेर अलिकति मलाई जो सहजीकरण गरिदिनु भएको छ त्यसको लागि पनि उहाँहरूप्रति एकदमै धेरै आभार प्रकट गर्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र भिडियोलाई एक सेयर गरिदिनु होला।